के भन्छ साइप्रसमा यो फामागुस्ता एभगोरु भन्ने यो लारनाकाको साइड पर्छ है। त्यहाँ चाहिँ एकदम चुतिया खालको मान्छेहरू हुन्छ क्या, इङ्ग्लिस पनि नजान्ने, साउ साउनी है, इङ्ग्लिस नजान्ने, उनीहरूको भाषा मात्रै। अनि त्यहाँको चाहिँ मान्छे चाहिँ अब एकदम त्यो बोर्डर टर्कीको बोर्डरको छेउमा पनि हुन्छ, अनि प्लस एकदम घमण्डी टाइपको क्या, अब एकोहोरो टाइपको है। अब तपाईँहरूले याद गर्नुभएको छ छैन है, अब त्यो नेपालबाट आउने बेलामा एजेन्टहरूले के भन्छ के एयरपोर्टमा एउटा खाममा अथवा केहीमा यो चाहिँ उता रिसिभ गर्नु आउने मान्छेलाई, साइप्रस पुगिसकेपछि रिसिभ गर्नु आउने मान्छेलाई दिनु भनेर हुन्छ क्या। त्यहाँ चाहिँ पैसा हुँदो रहेछ क्या गाइज है, मलाई पनि थाहा थिएन होइन। अनि बिस्तारै बिस्तारै चाहिँ पछि चाहिँ यताउति गर्दा गर्दा साथीभाइहरूले भन्दा बुझ्दाखेरि त पैसा रहेछ है। अनि त्यो त्यहाँ चाहिँ 1200 युरो हुँदो रहेछ क्या, नेपालको एजेन्सीले यता साइप्रसको एजेन्सीहरूलाई पठाएको हुँदो रहेछ क्या है पैसा, उनीहरूले भिजा निकाल्दै बापत पैसा हुने रहेछ। उताबाट ल्यायो, थपक्कै ल्यायो, सेभ गरेर हराउँछ कि के हो के हो के हो है, अब खोल्नु पनि डर लाग्दो है। अनि यता ल्यायो, यता एजेन्सीले सोध्छ फेरि गाडीमा नेपालबाट केही ल्याइस् भनेर, अनि अँ ल्याएको छ भनेर ल दे भन्छ, भरे त्यहाँनिर पैसा हुने रहेछ क्या। अनि तपाईँहरू डोमेस्टिक वर्करमा यदि छोरी चेलीहरू आउँदै हुनुहुन्छ भने नेपालबाट तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि अथवा तपाईँको एग्रिमेन्टमा तपाईँहरूले चाहिँ एभ्री सन्डे अथवा हप्ता महिनाको 2 दिन दुईवटा सन्डे चाहिँ होलिडे जस्तो चाहिँ पारेर आउनु होला। किनभने अब विदेशमा गएको, कमाउनु गएको, घुम्नु गएको होइन भन्ने सोच चाहिँ नराख्नु होला है, भोलि गएर यहाँ समस्या हुन्छ। कतिपय पहिला हामी पनि आउँदाखेरि अब जे भयो हामीसँगै काम गर्ने भाइ, अब हामीसँगै के भन्छ काम गरेको एग्रिकल्चरमा, अहिले होटलमा काम गरिरहेछ भिजासँगै है। यो के भन्छ लेडिजको लागि चाहिँ यहाँ चाहिँ कस्तो छ भने भिजा चेन्ज गर्नु मिल्छ है। जसले हेर्नुहुन्छ मेरो भिडियो सबैले सेयर गर्नु होला, ताकि नयाँ आउने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हेल्प होस् है। अनि यदि मेरो च्यानलमा चाहिँ जो कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया र साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। गाई फार्ममा त झन् गाह्रै हुन्छ, म नि अब मेरो पनि एक्सपिरियन्स छ है, म एक हप्ता काम गरेर छोडिदिएको नसकेर है। हेलो हाई नमस्ते सेवारो सबैजनालाई। अनि म विकास तुम्सा लिम्बू, अनि हाल साइप्रसबाट है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म फेरि पनि आइसकेको छु एउटा सानो इन्फर्मेसन भिडियो लिएर। तपाईँहरू सबैलाई स्वागत छ है, सबैलाई स्वागत छ, एकमुष्ट welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि है तपाईँहरूले के भन्छ नयाँ पुरानो जतिजना हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा। अनि जतिजना पुरानो हुनुहुन्छ अनि सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै साथ सपोर्टको लागि है। अनि मैले चाहिँ साइप्रसको बारेमा भिडियोहरू बनाइराख्दाखेरि धेरै प्रश्नहरू आइराखेको हुन्छ है। अनि अब सबै प्रश्नहरूको उत्तर कमेन्टमा, मेसेजमा है, सबै खालको कुराहरू चाहिँ अब दिन नसकेको कारणले चाहिँ भिडियो एकजना बहिनीले चाहिँ दाइ यसको के भन्छ डोमेस्टिक वर्करको लेडिजको है भिजा चेन्ज गर्नु मिल्छ मिल्दैन त्यसको बारेमा पनि भनिदिनु भनिरहेको थियो, भिडियो बनाइदिनु न भनिरहेको थियो। बहिनीलाई thank you so much है। म भर्खर काम सकेर आएको है। अब सो तपाईँहरूलाई चाहिँ यदि सबैजनालाई है नयाँहरू हुनुहुन्छ भने, नयाँ साइप्रसमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि हेल्प हुनसक्छ है। अब यस्तो छ हेर्नुहोस् है, यो चाहिँ गाह्रो छ, यो चाहिँ सबै भेडाको मलहरू भइगयो। यतातिर यो सब परको पनि भेडाको फार्महरू हो है। यो चाहिँ यता निकोसिया जाने बाटो। अब यस्तो फार्महरूमा चाहिँ अलिकति किन नआउनु भनेको भन्दाखेरि मैले चाहिँ फार्ममा अलिकति गाह्रै हुन्छ क्या, किनभने अब यस्तो यो कुखुरा फार्महरू भयो, भेडा फार्म भयो, गाई फार्महरू भयो है, एकदम भित्र एकान्तमा हुन्छ क्या। किनभने गाउँमा एलाउड पनि हुँदैन नि त। जस्तै अब हाम्रो नेपालमा पनि कुखुरा फार्महरू, ब्रोइलरको फार्महरूमा अलिक टाढै हुन्छ नि त है गाउँहरूभन्दा। अब यहाँ यस्तोमा अब बस सस आउँदैन है, हिँड्दै जानुपर्ने हुन्छ। तलदेखि बस लाग्छ, यहाँदेखि लगभग आधी घन्टा हिँड्दा एक घन्टा जति लाग्छ होला हिँडेर जानुको लागि बस पाउने ठाउँमा। अनि सो म के भन्थेँ भने गाइज, तपाईँहरू के भन्छ लेडिजको लागि चाहिँ यहाँ चाहिँ कस्तो छ भने भिजा चेन्ज गर्नु मिल्छ है। लेडिजलाई चाहिँ भिजा चेन्ज गर्नु मिल्छ, डोमेस्टिक वर्करको उता एग्रिकल्चरमा अरू अरूमा जानु पनि मिल्छ है। त्यो चाहिँ के भन्छ मेरो चिनजानको बहिनीहरूले पनि गरेको छ त्यसरी है। अनि जेन्ट्सलाई चाहिँ के भन्छ, जेन्ट्सको चाहिँ अब एग्रिकल्चरको चाहिँ उता जानु मिल्दैन। तर यहाँ चाहिँ कस्तो रहेछ भने भर्खरै एकजना हाम्रो भाइ, हामीसँगै काम गर्ने भाइ, अब हामीसँगै के भन्छ काम गरेको एग्रिकल्चरमा, अहिले होटलमा काम गरिरहेछ भिजासँगै है। यहाँ चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँको साउले चाह्यो भने चाहिँ चेन्ज गरिदिनु सक्ने रहेछ क्या, किनभने पैसै हो नि त अब उनीहरूको देशमा है। अब हामीलाई त केही हुन्छ र होइन, अब त्यही हो, उनीहरूलाई चाहिँ अब पैसा भयो भने चाहिँ हुने रहेछ जस्तो चाहिँ फिल भयो है। सो अनि गाइज नेपालबाट जति पनि नयाँ आउँदै हुनुहुन्छ, जहाँसम्म लाग्छ अब धेरै धेरै ठगिरहेको हुन्छ है। अनि तपाईँहरू डोमेस्टिक वर्करमा यदि छोरी चेलीहरू आउँदै हुनुहुन्छ भने नेपालबाट तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि अथवा तपाईँको एग्रिमेन्टमा तपाईँहरूले चाहिँ एभ्री सन्डे अथवा हप्ता महिनाको दुई दिन दुईवटा सन्डे चाहिँ होलिडे जस्तो चाहिँ पारेर आउनु होला। किनभने अब विदेशमा गएको कमाउनु गएको घुम्नु गएको होइन भन्ने सोच चाहिँ नराख्नु होला है। भोलि गएर यहाँ समस्या हुन्छ। कतिपय पहिला हामी पनि आउँदाखेरि अब जे भन्यो त्यही गरिन्छ, जस्तो काम भन्यो त्यस्तै गरिन्छ, पैसा कमाउनुको लागि गएको जे भन्यो त्यही गरिन्छ भन्ने खालको सोच र त्यसरी बोलियो है। तर अब यहाँ आउँदाखेरि त्यस्तो हुँदैन नि त, अब बिना छुट्टी त कामै गर्न सकिँदैन है। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो एक्सपिरियन्स है, तपाईँहरूले चाहिँ भरसके एभ्री सन्डे नै छुट्टी आउनु होला, एभ्री सन्डे चाहिँ अफ भनेर, नत्र महिनाको दुईवटा चाहिँ सन्डे चाहिँ अफै मागेर आउनु होला। किनभने पैसा हाल्नु जानु पऱ्यो, कहिले के हुन्छ, रमाइलो पनि त गर्नु पऱ्यो नि त, काम मात्रै भएर भएन। अनि सो त्यही हो तपाईँहरूलाई। अनि अलिकति तपाईँहरूले चाहिँ अब हामी चाहिँ नेपाली चाहिँ साह्रै लाटा लाटा हुन्छौँ क्या है। अब तपाईँहरूले याद गर्नुभएको छ छैन है, अब त्यो नेपालबाट आउने बेलामा एजेन्टहरूले के भन्छ के एयरपोर्टमा एउटा खाममा अथवा केहीमा यो चाहिँ उता रिसिभ गर्नु आउने मान्छेलाई, साइप्रस पुगिसकेपछि रिसिभ गर्नु आउने मान्छेलाई दिनु भनेर हुन्छ क्या। त्यहाँ चाहिँ पैसा हुँदो रहेछ क्या गाइज है, मलाई पनि थाहा थिएन होइन। अनि बिस्तारै बिस्तारै चाहिँ पछि चाहिँ यताउति गर्दा गर्दा साथीभाइहरूले भन्दा बुझ्दाखेरि त पैसा रहेछ है। अनि त्यो त्यहाँ चाहिँ 1200 युरो हुँदो रहेछ क्या, नेपालको एजेन्सीले यता साइप्रसको एजेन्सीहरूलाई पठाएको हुँदो रहेछ क्या है पैसा, उनीहरूले भिजा निकाल्दै बापत पैसा हुने रहेछ। अब त्यसलाई चाहिँ अब अलिकति हामीले होइन लुकाउन पनि सकिन्छ, त्यसलाई नसकिने होइन होइन। अब हामीलाई चाहिँ थाहा भएन है, नेपालीहरू यतिसम्म लाटा लाटा हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। अब उताबाट ल्यायो, थपक्कै ल्यायो, सेभ गरेर हराउँछ कि के हो के हो के हो होइन, अब खोल्नु पनि डर लाग्दो है। अनि यता ल्यायो, यता एजेन्सीले सोध्छ फेरि गाडीमा नेपालबाट केही ल्याइस् भनेर, अनि अँ ल्याएको छ भनेर ल दे भन्छ, भरे त्यहाँनिर पैसा हुने रहेछ क्या गाइस। त्यसले गर्दाखेरि चाहिँ अलिक चलाक चङ्को चलाक हुनु भनेपछि 1200 भनेको त लगभग लगभग दुई लाखकै हाराहारीमा चाहिँ यता पठाएको हुँदो रहेछ एकजना मान्छेको। सो त्यही भन्न चाहन्छु अब है। अनि अर्को कुरा चाहिँ एकजना भाइले के पनि भनिरहेको थियो भने के भन्छ मेडिकल चाहिँ कस्तो हुन्छ, मेडिकल कतिको टाइट गर्छ भन्ने खालको कुरा गरिरहेको थियो है। अब म आएको चाहिँ के भन्छ आजभन्दा लगभग 5 वर्ष भइसक्यो है। हामी आउने बेलामा चाहिँ खासै त्यस्तो मेडिकल राम्रो चेक गरेन क्या। अब त्यही एक्सरे लियो अनि ब्लड लियो, पिसाब लियो है, सक्यो, त्यहाँदेखि सक्यो क्या। अब त्यो फिट भयो कि के भएर त्यो पनि केही पनि भनेन होइन। अनि त्यो खासै मेडिकलको चाहिँ अब एकचोटि गरिसकेपछि चाहिँ खासै गर्दैन है। अनि अर्को कुरा चाहिँ के भनिरहेको थियो भने के भन्छ एकजना भाइले एग्रिकल्चरमा चाहिँ आउनु खोजेको दाइ के कस्तो हुन्छ के भन्छ गाई फार्ममा भन्दै थियो है। गाई फार्ममा त झन् गाह्रै हुन्छ। म नि अब मेरो पनि एक्सपिरियन्स छ है, म एक हप्ता काम गरेर छोडिदिएको नसकेर है। गाई फार्ममा पनि गाह्रो छ। अनि तपाईँहरूले एकदम एग्रिकल्चरमा यदि तपाईँहरू एग्रिकल्चरमै आउनुहुन्छ भने चाहिँ है तपाईँहरू 700 सेलरीभन्दा नआउनु होला है। तपाईँहरूले त्यहाँ एग्रिमेन्टमा हेर्नु है। अब अनि अर्को कुरा के भन्छ साइप्रसमा यो फामागुप्ता एपगोरु भन्ने यो लारनाकाको साइट पर्छ है। त्यहाँ चाहिँ एकदम चुतिया खालको मान्छेहरू हुन्छ क्या, इङ्ग्लिस पनि नजान्ने, साउसाउने है, इङ्ग्लिस नजान्ने, उनीहरूको भाषा मात्रै। अनि त्यहाँको चाहिँ मान्छे चाहिँ अब एकदम त्यो बोर्डर टर्कीको बोर्डरको छेउमा पनि हुन्छ। अनि प्लस एकदम घमण्डी टाइपको क्या, अब एकोहोरो टाइपको है। अनि त्यो तरिकाले चाहिँ त्यहाँ चाहिँ एग्रिकल्चरमा चाहिँ यदि आइहाल्नु भयो भने पनि है, अब कतिपयले दाजुभाइहरूले चाहिँ अब इङ्ग्लिस नजान्नेहरूलाई चाहिँ के काममा आउन सकिन्छ भन्ने खालको बुझिराख्नु भएको हुन्थ्यो। अब एग्रिकल्चर अहिले त यहाँनिर अब भाषा त यहाँ आएर सिक्ने हो है। अनि अलिकति अब नामसाम भन्नु जाने इन्टरभ्यू जाने भने, तर अब अहिले त पहिला त अब हामी आउँदाखेरि है एग्रिकल्चरमा पनि इन्टरभ्यू थियो क्या गाइस, एग्रिकल्चरमा आउनुको लागि पनि इन्टरभ्यू दिनुपर्ने थियो।
अहिले चाहिँ अब के छ सिस्टम है, अहिले चाहिँ खासै इन्टरभ्यू लिँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ एग्रिकल्चरको लागि। अनि तपाईँहरू यदि एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने यो लार्नाका एरियामा चाहिँ फार्मागुप्ता गोरुहरू भन्ने है, तपाईँहरूलाई अफर लेटर आउँदाखेरि नै तपाईँहरूले त्यो फोटो खिचेर तपाईँहरूको त्यहाँ सबै हुन्छ क्या, लोकेसन, साउको लोकेसनहरू, नम्बरहरू सबै हुन्छ। अनि त्यहाँ तपाईँहरूले त्यहाँ पनि बुझ्न सक्नुहुन्छ अब गुगलमा लोकेसन टाइप गरेर है, कहाँ रहेछ के रहेछ भनेर। लार्नाका एरिया अब यो अलिकति अनपढ भन्दा नि अलिक अबुझ के घमण्डी खालको चाहिँ साउहरू हुन्छ। अनि कसै अब कहिले अब आलु बेचेर दिन्छु भन्छ, कहिले प्याज बेचेर दिन्छु भन्छ, पैसा पनि है 2 महिना 3 महिनामा मात्रै दिनु खोज्छ। अनि अलिकति गाह्रो हुन्छ क्या त्यो विषयमा चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ केही मात्रामा भए पनि, मैले अघिल्लो भिडियोहरू पनि भनिरहेको छु, केही मात्रामा भए पनि ग्रिक चाहिँ अनिवार्य, अनिवार्य भन्दा नि केही मात्रामा चाहिँ जानेर आउनुहोस् है। अब मलाई दे, यो ले, मेरो यस्तो समस्या छ भन्ने चाहिँ जानेर आउँदाखेरि चाहिँ राम्रो। किनभने अब हामी त इङ्ग्लिस भयो, इङ्ग्लिसमा दिएको इन्टरभ्यू, इङ्ग्लिस चाहिँ इन्टरभ्यू पास गरेर आइएको, अब यता आउँदाखेरि साउ साउनीहरूसँग इङ्ग्लिस बोल्दैन, इङ्ग्लिस बुझ्दैन, अनि अब ग्रिक हामीलाई आउँदैन। अनि त्यो तरिकाले चाहिँ एकदम समस्या परेको थियो क्या। एटलिस्ट मलाई पनि 3 महिनामा मात्रै दिएको थियो क्या एउटा सेलरी 3 महिनामा है। अब के भन्ने र माग्ने, अब मनी भनौँ बुझ्दैन है, उनीहरूले के भन्छ के भन्छ, अनि समस्या परेको थियो क्या। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ एटलिस्ट मलाई दे, मेरो यस्तो समस्या छ, पैसा दे, मेरो सेलरी दे है, अनि मलाई यो चाहियो होइन, मलाई मार्केट लैजा भनेर चाहिँ त्यतिहरू चाहिँ अलिकति एउटा त्यो हुन्छ नि, एउटा हामीले साधारण युज गर्ने है कुराहरू चाहिँ अलिकति सिकेर आउँदाखेरि चाहिँ राम्रो होला है। अनि त्यही भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अर्को कसले पो एकजना के भन्छ साथीले स्टुडेन्टले एग्रिकल्चरमा काम गर्नु मिल्छ मिल्दैन भनेर सोधिराख्नु भएको थियो है। मिल्छ सबै स्टुडेन्टले चाहिँ। अब कस्तो हुन्छ भने यहाँ चाहिँ स्टुडेन्टमा आउनेहरूलाई चाहिँ अब कलेजमा फी तिर्ने हो है, फी तिर्ने हो, अनि एक्जामको बेलामा जाने हो, अनि अरू बाहिर जहाँसुकै काम गर्न पनि मिल्छ स्टुडेन्टले है। त्यही हो गाइज है। अब साइप्रसको तपाईँहरूले बुझ्नु खोजेको कुराहरू मैले चाहिँ अब आफूले जाने अनुसार मैले भनेको छु। सो अब के भन्छ, खानासाना पनि बनाउनु पर्ने हुन्छ है, अनि सुत्नु पनि पर्ने हुन्छ, फेरि बेलुका ड्युटी छ। सो तपाईँहरूको लागि चाहिँ यो मैले भिडियो बनाउँदैछु है। तपाईँहरूले जति सक्दो सेयर गर्नु होला है, जसले हेर्नुहुन्छ मेरो भिडियो सबैले सेयर गर्नु होला, ताकि नयाँ आउने मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हेल्प होस् है। अनि यदि मेरो च्यानलमा चाहिँ जो कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि माया र साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि अब म पनि छुटिन चाहन्छु है। अनि जाँदा चाहिँ तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अझै के के बुझ्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला है, म सबैको रिप्लाई दिने कोसिस गर्नेछु है। अनि फेरि पनि म आउनेछु नेक्स्ट भिडियो लिएर। त्यति दिनसम्मको लागि म पनि बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तपाईँहरूको दिन सुखदमय बितोस्। हस्त धन्यवाद। Love you all guys, see you soon, bye.